एउटा पार्टीले जित्ने कुरा मात्र होइन, हामीले देशले जित्ने कुरा गरेर आएका छौँ। देशलाई जिताउनको लागि, देशलाई जोगाउनको लागि अब यो देशमा नयाँ सम्झौता नगरिकन कुनै अर्को बाटो छैन। त्यसैले हामीले यो 23-24 गतेको घटना लगत्तै आफ्नो धारणा सार्वजनिक गरेका छौँ। अब देशलाई दीर्घकालीन द्वन्द्वमा जान रोक्न, देशलाई गृहयुद्धमा जानबाट रोक्न अब सबै शक्तिको बीचमा नयाँ समझदारी जरुरी छ। देशको राजनीतिलाई अन्त्य गरेर राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी गर्ने र यो देशमा कसैले पनि पाखा परेको महसुस नगर्ने गरी नयाँ सम्झौता गरेर नयाँ बाटोबाट मौलिक व्यवस्था निर्माण गरेर देशलाई अगाडि लानुपर्छ। त्यो विद्रोहले उठाएको विषय अहिले पनि सम्बोधन भएको छैन। अब फागुन 21 गते चुनाव हुँदैमा यो द्वन्द्व समाप्त हुँदैन। त्यसकारण चुनाव अगाडि नै जेनजीहरूको नवयुवा पुस्ताको माग पनि पुरा गर्ने मात्र होइन, देशको सबै समस्याको समाधान गर्ने गरी सबै शक्तिको बीचमा गोलमेच सम्मेलनद्वारा समस्या समाधान हुनुपर्छ भन्ने छ।